यो डिक्का भवन चाहिँ सुरुमा चाहिँ मण्डल जातिहरूले बनाएको थियो र त पछि पछि गएर यसमा चाहिँ गभर्मेन्टको पनि इन्भल्भमेन्ट भयो र अहिले चाहिँ पुरै एकदमै कन्स्ट्रक्सन भइसकेको छ राम्रोसँग। र तपाईँहरू यता चाहिँ भिजिट गर्न सक्नुहुन्छ। कुनै पनि फङ्सनमा तपाईँहरू धमौराको हुनुहुन्छ भने वार्ड नम्बर 10 को तपाईँहरू फ्रीमा चाहिँ। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन चाहिँ अहिले चाहिँ मैले तपाईँलाई डिक्का भवनको भिडियो हेराएन र तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो यो चाहिँ पोखरी हो, यसमा चाहिँ छठ मनाइन्छ हाम्रो। तपाईँहरूलाई म भिडियो हेराएको पनि होला होइन, गाह्रो भइरहेको छ होइन। र यता चाहिँ मान्छेहरूलाई जलाउने काम हुन्छ, हिन्दूहरूको लागि रिचुअल तपाईँहरू भन्न सक्नुहुन्छ होइन। र यता चाहिँ जलाउँछन्, हामीहरू पनि यता चाहिँ भोलिको दिनमा यहीँ आएर जल्ने हो। जता गए पनि, लन्डन अमेरिका गए पनि जल्ने चाहिँ यता नै हो हामीहरू पनि। र तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। र हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ आफ्नो गाउँको चाहिँ अहिले चाहिँ म डिक्का भवनमा आएको छु। र यो डिक्का भवन चाहिँ मण्डलले बनाएको थियो, मण्डल जातिले। र यो पछि पछि यो चाहिँ डिक्का भवन चाहिँ के हो भन्दाखेरि यो सोसल वर्क गर्ने होइन। तपाईँहरू यसमा चाहिँ कुनै पनि बिहाको फङ्सनहरू, बर्थडे सेलिब्रेसन, कुनै पनि पार्टीको फङ्सनहरू हुँदाखेरि तपाईँहरू यसमा चाहिँ गर्न सक्नुहुन्छ। फ्री अफ कस्ट, यसमा चाहिँ एउटा पैसा पनि लाग्दैन। र अरू चाहिँ जसको घरमा चाहिँ बस्न अलिक बाध्यता छ त्यो पनि एज अ गेस्ट हाउस फ्रीमा चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। यो डिक्का भवन चाहिँ सुरुमा चाहिँ मण्डल जातिहरूले बनाएको थियो र त पछि पछि गएर यसमा चाहिँ गभर्मेन्टको पनि इन्भल्भमेन्ट भयो र अहिले चाहिँ पुरै एकदमै कन्स्ट्रक्सन भइसकेको छ राम्रोसँग। र तपाईँहरू यता चाहिँ भिजिट गर्न सक्नुहुन्छ। कुनै पनि फङ्सनमा तपाईँहरू धमौराको हुनुहुन्छ भने वार्ड नम्बर 10 को तपाईँहरू फ्रीमा चाहिँ यसमा चाहिँ इन्ट्री मिल्छ र तपाईँहरू बस्न सक्नुहुन्छ, खाना बस्न। यसमा चाहिँ फ्यानहरू सबै चाहिँ एकदमै व्यवस्था छ, बेड सेटको सबैको। सो तपाईँहरू पनि भिजिट गरिदिनु होला। तपाईँहरू यसमा चाहिँ तपाईँहरूको पनि समस्या छ, तपाईँको गाउँमा बिहे छ र बिहेको लागि घर भेटिरहेको छैन भने, बरियातीलाई बसाउने चाहिँ ठाउँ भेटिरहेको छैन भने तपाईँहरू यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। चाहिँ मैले तपाईँलाई डिक्का भवनको भिडियो हेराएन र तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो यो चाहिँ पोखरी हो, यसमा चाहिँ छठ मनाइन्छ हाम्रो। तपाईँहरूलाई म भिडियो हेराएको पनि होला होइन, यो भिडियो बनाउनुभन्दा अगाडि। र यसमा चाहिँ छठ हुन्छ होइन यो पोखरीमा। र तपाईँहरू पोखरीको अवस्था अहिले हेर्न सक्नुहुन्छ, एकदमै राम्रै छ होइन। र यता चाहिँ घाट हुन्छ, यसमा चाहिँ पूजाहरू हुन्छ, जुन अहिले पुरै टुटिसकेको छ र अहिले एकदमै जङ्गल जस्तो भइसकेको छ। र यसमा चाहिँ हाम्रो छठ हुन्छ र यता हाम्रो मान्छेहरू आइमाईहरू सबै यता बस्छ होइन। र यता पूजाको सामान सामग्रीहरू हुन्छ। हामी चाहिँ मर्नामा आएको छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ यता चाहिँ पार्क बनिरहेको छ र यता चाहिँ पिपल रहेछ होइन। र चाहिँ गाइज, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन, अहिले चाहिँ जेठको महिना चलिरहेको छ र यता चाहिँ तराईमा एकदमै लास्टै गर्मी रहेछ, अराउन्ड 40 डिग्री सेल्सियस रहेछ होइन। सो यता चाहिँ काठमाडौँ बस्ने मान्छेलाई यता सर्भाइभ गर्न लास्टै गाह्रो होला जस्तो लागिरहेछ मलाई पनि। म चाहिँ सुरुदेखि नै बच्चादेखि चाहिँ गाउँमा बस्ने मान्छे, मलाई त्यो कन्ट्रोल भइरहेको छैन, एकदमै गर्मी रहेछ होइन। र चाहिँ काठमाडौँको अहिले चाहिँ टेम्परेचर 29-30 डिग्री रहेछ होइन। र यताको चाहिँ एकदमै 10 डिग्री सेल्सियस बढी छ। र हाम्रो चाहिँ यो गाउँको चाहिँ तपाईँहरू जङ्गल, एक प्रकारको जङ्गल भन्न सक्नुहुन्छ होइन। र यता चाहिँ रुखहरू चाहिँ पुरै भरिपूर्ण छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ यो चाहिँ। र यता तपाईँहरू हेर्न सक्नुहुन्छ, यता चाहिँ धेरै मान्छेहरू धमौराको चाहिँ यो चाहिँ नदी होइन, खासमा चाहिँ यो नदी, यो चाहिँ पहिला चाहिँ नदी थियो र अहिले चाहिँ अलि पोखरीमा अलि कन्भर्ट भएको रहेछ होइन, क्यानलमा। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ धमौरा भन्छ, यसलाई चाहिँ प्रायः अध्यानपुर भन्छ र हामीहरू यता चाहिँ घुम्न आउँछौँ। र यता चाहिँ पार्क बनिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धेरै मान्छेहरू यता चाहिँ घुम्न आउँछ होइन। सो पिपलको रुख त छ होइन, यता बस्ने ठाउँ छ, तर एउटा प्रोपर पार्क नभएकोले यता चाहिँ बस्न अलिक गाह्रो हुन्थ्यो।
सो त्यही लाई ओभरकम गर्नलाई होइन यता पार्क बनिरहेको छ र अहिले चाहिँ आज भर्खर भर्खर स्टार्ट नै भएको छ। सो यो चाहिँ कम्प्लिट भएपछि होइन अर्को पल्ट चाहिँ दसैँमा आउँदाखेरि तपाईँलाई यो कम्प्लिट भिडियो हेराउनेछौँ र अहिले चाहिँ कन्स्ट्रक्सनै फेजमा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यता चाहिँ एकदमै पिपलको रुख छ। यता चाहिँ एकदमै गर्मी हुन्छ गाइज, अनि त्यो गर्मीमा चाहिँ पिपलको रुख हुनु भनेको एकदमै ठुलो कुरा, एकदमै राहतको कुरा हो होइन। किनकि चाहिँ भन्छ होइन। र यता तपाईँहरू ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ ध्रुवकुण्ड भन्छ होइन, सरी होइन। र यो चाहिँ शमशान घाट हो बाइ the way. अहिले हामी खडा भएको छौँ नि, त्यो चाहिँ ब्याकग्राउन्डमा शमशान घाट छ, यतै मान्छेहरूलाई जडाउँछ होइन। र यसमा चाहिँ निश्चित एउटा बाउन्ड्री नभएर यता चाहिँ अलिक गाह्रो भइरहेको छ होइन। र यता चाहिँ मान्छेहरूलाई जलाउने काम हुन्छ, हिन्दूहरूको लागि रिचुअल तपाईँहरू भन्न सक्नुहुन्छ होइन। र यता चाहिँ जलाउँछन्, हामीहरू पनि यता चाहिँ भोलिको दिनमा यहीँ आएर जल्ने हो। जता गए पनि, लन्डन अमेरिका गए पनि जल्ने चाहिँ यता नै हो हामीहरू पनि। र तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। र यता चाहिँ दुईवटा चाहिँ हाम्रो चाहिँ ध्रुवकुण्डमा चाहिँ मेला लाग्छ होइन। र त्यसको चाहिँ डोला भन्छ होइन, दुईवटा मूर्ति हुन्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, धेरै महत्त्वपूर्ण भगवान्को यो परिक्रमाको हिसाबले। सो यसमा चाहिँ एउटा यता बस्छ, एउटा भगवान्को मूर्ति चाहिँ एउटा यता हुन्छ र अर्को चाहिँ यता हुन्छ। दुई किशोरीजीको डोला भन्छ होइन। र परिक्रमामा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्स भनेको चाहिँ किशोरीजीको डोला यसमा हुन्छ र उता चाहिँ बिहारीजीको डोला हुन्छ होइन। र धेरै भिडहरू हुन्छ होइन, धेरै भिड हुन्छ होइन। र यता चाहिँ डेभलपमेन्ट भएको छ होइन। पहिला चाहिँ मन्दिर थिएन र अहिले मन्दिर बनाइदिएको छ र यता चाहिँ टाइल्सहरू बिछाइदिएको छ होइन। सो एकदमै राम्रो छ। यता चाहिँ टेन्टको हुन्छ र यता पूजाहरू हुन्छ होइन। उता पनि अगाडि चाहिँ सेम टु सेम प्यारलली तपाईँहरू हेर्न सक्नुहुन्छ, सेम प्रकारको चाहिँ डिजाइन गरेको रहेछ। र यता चाहिँ डोला भगवान्को मूर्ति चाहिँ, डोला भनेको चाहिँ एउटा बेसिकली मूर्ति भन्छ होइन, मूर्ति हुन्छ। र गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीहरू चाहिँ यता पार्कतिर आइसकेको छौँ होइन। यो चाहिँ नेचुरल पार्क छ, म्यानमेड छैन। र तपाईँहरू हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा आँपको रुखहरू छ र यता चाहिँ हाम्रो तराईतिर सबभन्दा बढी फल्ने भनेको आँप लिचीहरू छ, जुन चाहिँ एकदमै पर्याप्त मात्रामा पाउँछ। Because of यता चाहिँ अलि ल्यान्ड चाहिँ समतल छ र यहाँ धेरै गर्मी हुन्छ, सो त्यसको कारणले होइन। र यता चाहिँ आँप चाहिँ सस्तो पनि हुन्छ र एकदमै धेरै धेरै प्राप्त हुने, सबभन्दा बढी पाउने भनेको आँप नै हो। र आँप मेरो चाहिँ फेभरेट हो, आँप चाहिँ सबैको फेभरेट हुन्छ, सबैलाई थाहा होला होइन। सो गाइज तपाईँहरूलाई हेराउन चाहन्छु, हामीहरू चाहिँ रमाइलो गर्न चाहिँ हाम्रो घर चाहिँ यताबाट चाहिँ 1 किलोमिटर टाढा होला होइन। र हामीहरू सधैँ दिनको 4 टाइम आउँछौँ यता, रमाइलो गर्छौँ, यता बस्छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, रुखहरू पुरै भरिएको छ र एकदमै समतल ठाउँ छ होइन। र हामीहरू चिल आउट गर्नलाई, साथीहरूसँग ह्याङ आउट गर्नलाई यता आउँछौँ दिनको 4 पल्ट।